सत्य भन, तिमी को भन्नु? ल ल ल भन।
म पाथिभरामा सिंहमाई कान्छी चेली हो।
सिंहमाई कान्छी चेली।
सत्यको बाटोमा छु।
तिम्रो कति उमेर छ भाइ? यो देउता लुने कति उमेरसम्म छ भन। ल भन, कति वर्ष हुन्छ?
मलाई नि उमेर देखाएको छैन गुरु, उमेर देखाएको छैन। मलाई देवी देवता प्रकट हुन्छ, नौ दुर्गाको रूप हुन्छु, पाथिभरामाको रूप हेर्छु म।
अब तिमी कति उमेरसम्म चाहिँ यो देउता लुनेर बस्छौ तर भन, ल भन। तिम्रो आमा
बाटोले लुङ्छौ कि कति वर्षले आयौ कि यो चेलीको शरीरमा लु भन त।
ल भन, सत्य भन, छिटो बोल, छिटो भन। आज तिम्रो बाटी सलेले बाल्नु, सलेले बाल्नु। यहाँ उसको तिरपाल ल्याउनु। त्यो चेलीलाई चाहिँ शरीरले छोड्नु हुँदैन मण्डलमा। अस्तिदेखि धेरै धेरै रुँदै रुँदै मेरो मन्दिरमा आएको चेली हो। रुँदै रुँदै खेल्दै खेल्दै आएको हामी चेली हो।
माथि माता,
बकेर देखाउनु पर्यो यत्रो
अब कसले
कति बक्नु, कति बक्नु, अघि बकिसके त घन्टी सुकुन्जेल के तिमीहरू मान्छे होइनौ?
गुरुहरू बसेर बसेको बेला त्यो मात्रै बकेर भएन त।
मान्छे होइनौ, साथ दिने छैनौ, यहाँनिर आएर मलाई गर्छौ। जति जानेको छु त्यति गरेको छु, जति आएको छु त्यति गरेको छु।
त्यो जानेर होइन, बोकाउँदा गुरु चढ्यो नि, ऊ माताले बोकाउँछ, सबै सत्य
पाथिभरा माता, पाथिभरा माता यसरी रिसाउनु हुँदैन।
माताले बोकाउनुहुन्छ,
पाथिभरा माता रिसाउनु हुँदैन।
माताले बोकाउनुहुन्छ।
आमाले जे गर्नुहुन्छ आमाले गर्नुहुन्छ।
कसैले साथी छैन, माता साथ लागेको छ भने उही साथी हुन्छ, उही साथी हुन्छ।
मेरो आमा साथी छ, कोही छैन। मेरो 5 महिनासम्म म कति तर्केको छु।
छ भने सत्य सत्य बकाउ, सत्य सत्य बकाउ। गुरु आएको हो भने सत्य बक, सत्य बक।
गुरुले मलाई गर्नुहुन्छ, गुरुले मेरो आमाले गर्नुहुन्छ,
गुरु त गुरु भइहाल्यो, गुरु त गुरु थाप्नु बाटो मात्रै थाप्नु, तिम्रो जिउमा आएको बक्नुपर्छ।
गुरुले त बाटो देखाउने हो। आफ्नो पाथिभरा मातालाई सम्झेर आफ्नो बैरनहरू लिएर
तिमीहरू धामी रहेछौ, तिमीहरू बोल, बोल्दिनँ म, बोल्दा पनि सुन्दैन। म कति झुन्डिनु मन लाग्यो 5 महिनामा, कति छाती पोल्थ्यो पछाडि तिमीहरूलाई के थाहा सुनौ भने के माछा मासु खानु यहाँ त्यस्तो
माथा उब्रेको हो भने तिमीलाई अहिले गुरु राख्नु, गुरुहरू आउनु भएको छ, तिमीलाई बकाउँदैछ, बकाउँदैछ, तिमीलाई बकाउनु हुँदैछ।
भनेर भन्नुहुन्थ्यो। थाहा छ? गुरुको आमाले भन्दैछु, मेरो आमा मेरो मलाई नि म तिमीहरू आफै मन्दिरमा आएर बोक कुरा, तिमीहरूको मात्रै कुरा सुन्न आएको होइन म यहाँनिर। म ढुन्डिनु मन लाग्छ मलाई 5 महिनामा। कसैले हेर, कसैले हेर, कसैले हेर, ढुन्डिनु मन लाग्छ मलाई। मेरो ढाड पुर्छ, रुन्थेँ म, रुन्थेँ।
बक्नुपर्छ, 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 बक्नुपर्छ।
कति बोक्नु? बोक आएर
साँच्चै माता उब्रेको भने बक्नुपर्छ।
झगडा लाउन आएको होइन,
निम्च है माता, के निम्च आफ्नो देवीको जय
यहाँ झगडा लाउन आएको हो।
होइन,
भन छिटो।
तिमीहरूको साथ गरेको होइन।
को बोल, को तिमी? हाँ,
म पाथिभरामा देवी आमा हो म, पक्का हो।
पाथिभरा आमा आमा हो? पक्का हो? पक्का हो?
हो, महाकाली कसम, ब्रह्माजीको कसम,
महाकाली कसम, ब्रह्माजीको कसम, सात तल धरती पृथ्वीमा भूतकाली सब सिंह सबै कसम, आकाश देवी सबै कसम, वरिपरिका सिंह सिंह काली सिंह महासिंह सबै कसम, तिम्रो घरको देवी देवता सबै कसम।
कसम, सबैको कसम, सबै सिंहमा सबै मेरो देवी देवता
तिम्रो जिउजामा यो आजदेखि उत्पन्न भएपछि दियो कलश दिएपछि तिम्रो आजदेखि यो बौलाउने धतौमा हुन्छ हुँदैन?
हुँदैन। तपाईँले राम्रोसँग उतारिदिनु हुँदैन।
ल राजढोका मण्डलमा अब
म 5 महिनामा भौतारिएको, म 5 महिना भयो। मलाई मर्न मन लाग्थ्यो, मलाई कसैको सपोर्ट पनि भएन, कस्तो गाह्रो हुन्छ मलाई, बाटोमा हिँड्दै हिँड्दै कुद्न मन लाग्थ्यो।
मेरो फेला पर्यो। अब मण्डलमा मेरो फेला परेर आयो।
मलाई ढाडमा गर्मी भएर हुँदैन।
अब फेरि अब हामीलाई फेला परेर आयो। हामी भनेको छत्तिस उमाङमा हो। शोक हान्ने, सुबक हान्ने, हामी भनेको सुर्के ऋषि हान्ने, दोरी शत्रुलाई तलाउने, बौला फटोलाई तलाउने मै हुँ।
लु त्यो बाटो टेकिन्छ जहिले।
ए बाबु, पहिला त हाम्रो पालामा कति आमाहरू कति खेल्थे नि, कति डुलेर जान्थे आमै डङ्किनीहरू कति हाम्रा साथमा आउँथे खेल्थे। हामीले तलाउने हामी हुँ। अब राजढोका मण्डलको लागि हामीले बिरालो कराएर कति हामीले आउँथे। अब राजढोका मण्डलको लागि अब त्यसरी सत्य तिमी तिम्रो कसम हो, कसम खान्छ भने आज कति बजेर कति मिनटमा तिमीले कसम खाइसक्यौ भन।
म सधैँभरिको लागि खाने हो।
तिमी कने बेटीबाट खाने कि गुरुबाट कसम खाने आज सत्य भन। ल भन। तिमीलाई म जस्तो हामी त्यस्तै बनाइदिन्छौँ। भरिमण्डलको लागि मन्दिरमा जानु पर्यो, गुरुको वेदी गर्न पाइएन, गुरु धर्म छोड्नु मिलेन।
म गुरु थापेपछि म राम्रो तरिकाले थाप्छु।
अब राजढोका मण्डलको लागि गुरु धर्म गुरुदेव, यो गुरुदेव हो, गुरुदेवको धर्म लिनु पर्यो, ख्यातमा खेलेर जानु पर्यो। अब तिम्रो मन्दिरमा जाऊ पर, ए तल जा, मन्दिरमा जा।
आफ्नो मन्दिरमा लैजाऊ।
तिमी कोबाट आयो?
म आफसे आफू उत्पन्न भएर आएको,
पहिला हजुरआमा हजुरबाहरू पहिला को को थिए?
कसैलाई केही थिएन,
मामालीमा को को थिए?
माउलीमा कोही छैन।
अब तिमी आज कसरी उत्पन्न भएर आयो त? तिमी कति वर्ष भयो?
म उसँग उसलाई नि आफै उपस्थित भएर आएको हो। म मेरो परिवारमा कोही छैन। ऊ धामी
अब तिम्रो गुरुले राम्रो बाटो दियो कि दिएन?
राम्रो बाटो दिनुभयो सबैले। अन्त तपाईँलाई मैले झानेर उयो गरेको,
गुरुले राम्रो बाटो दियो कि दिएन? ल भन, सत्य भन।
राम्रो दिनुभयो, राम्रो दिनुभयो।
यो देवता कलश साँची राखेर भन,
दियो त्यसलाई कसम खाएर बोल,
दियो कसम तपाईँले, दियो कसम,
जस्तो उज्यालो ढोका भनेर भएर बोल। यत्रो बसेको पाँच हुनुहुन्छ हो।
दियो कसम, तपाईँले राम्रो बाटो देखाइदिनु भयो। हो
तिमीलाई रात ढोका मण्डल तिम्रो नाम राख्नको लागि ऊ हाम्रो पत्रकार एकदम हाम्रो शक्तिशाली उहाँ भनेको धेरै भिडियोहरू जान्छ, धेरै धेरै उहाँले गरेको कामहरू सफल भएर जान्छ।
हजुर,
अपराधको बाटोहरू कुनै पनि बोलिदिनु हुन्न, उहाँले पनि धर्मको बाटो हाँसेर बोलिदिनुहुन्छ।
म बोल्दिनँ अपराधको बाटो,
हाम्रो पत्रकार मिडिया बुझ्नुभयो नि?
बुझेँ।
रात ढोका उहाँलाई ल्याएर पनि हामीले तिम्रो लागि हामीले उपचार गराउँदैछौँ।
तिमीलाई साँची राखेर
भोलि लगेर यत्रो साथीभाइको मुखेर जानु पर्यो। तिम्रो दिदी बहिनीहरूले कुनैले छे भन्ने हुनु भएन कि छे भने तिमीले हेऱ्यो भने त केमा भएको छ भन।
म हेर्छु,
ल भन, सत्य भन, सत्य भन। तिमीलाई त्यति सत्य दियो हामी गुरुहरूलाई हान्छ भन्दैौ न?
म हान्दिनँ, हान्दिनँ, अह चल्दिनँ।
गुरुहरू सब चल्छ, चल्दैनौ चल्दैनौ? भरे तिम्रो ज्ञान मन्त्र तिमीले पुरा पाएपछि हामी गुरुहरूलाई बान हान्छ भन्दैौ न?
म दियो कसम खान्छु, म दियो कसम खान्छु, म कसैको कसैलाई हानि पुऱ्याउँदिनँ, हान्दिनँ म, हान्दिनँ म, हान्दिनँ म।
कुनै मन्दिरबाट कुनै मानहानि गर्छ गर्दैनौ भन? मानहानि गर्दैनौ? अहिले कति बजेर कति उमेरमा तिमीले कति घरि पोलामा तिमीले कसम खान्छौ त?
कति बजे उयो लिन्छौ त त्यो बाती?
कति बजी खान्छौ कसम? देवाती लिने ल भन।
जतिचोटि तपाईँले दिनुहुन्छ म त्यतिचोटि कसम खाने हो।
होइन होइन होइन, जे मिल्दैन हेर्दैन
सत्य भन, आज बोल्नु पर्यो।
मातालाई
आज 2080 सालमा
आफ्नो मातालाई पर्खिने, आफ्नो मातासँग माग्ने हो।
आफ्नो घडी पोला हेर, आफ्नो घडी पोला
असार महिनाको आज 2080 सालमा शुभ दिनमा शुभ बारमा यो साथै तले मन्दिर शान्ति राखेर सत्य बोल।
हे माता, म कति बजी कति घडी कति पोलामा चाहिँ मैले लिउँदा भनेर भन्नु पर्यो त।
ल भन, छिटो भन, छिटो
कति बजे मातालाई मागेर भन्नु
ल भन।
मातालाई माग्नु भएन।
पर्यो नि।
अन्त धुनमा बोलेर मात्रै हुँदैन, साँचो साँचो मातालाई साक्षी राखेर पर्छ नि।
ल माता, तिमीले मातालाई शक्ति मागेर बोल। अब तिमी मन्दिरमा बस्नु पर्यो नि त, शक्तिशाली भएर बस्दिनु पर्यो।
बस्छु, म बस्छु।
भोलि हाम्रो यो संसदमा 700
अन्त धुनमा
घडी पोला भन कति बजे र कति मिनटमा
यो दुईटा यो संसदमा भनेको हाम्रो अनि 700-800 जनाको हाम्रो यहाँ यो तहमा छ।
बेलुकामा काम आयो भन्दैन, अन्त धुनमा होइन नि।
उहाँहरूले भोलि अरे छविलाल गुरु यो केन्द्रको सदस्य भएर छविलाल गुरुले यस्तो गरो भन्ने भोलि हुन्छ, भोलि हुन्छ
बेलुकी कति बजे लिन्छौ त?
म
रातमा
प्रमाण भनेको छैन?
आफ्ना चेलीलाई भन्छु।
पाथीबाट कान्छी साँचो साँचो तिमीलाई
म बिहान लिने हो,
बिहान कति बजे?
पाथीबाट तिमीलाई आएको हो भने सत्य सत्य तिमीलाई
बिहान 4 बजी लिन्छु म।
4 बजी मिल्दैन।
बक्नुपर्छ पर्छ परमेश्वरी, तिमीलाई बकेर आएको हो भने माता आएकै हो भने चाहिँ तिमीले साँचो साँचो बोक्नुपर्छ।
तिमीलाई दुःख कुनै दुःख दिन्छ दिँदैन? भन छिटो, कसैलाई धोका दिन्छ दिँदैन त?
माताले साँचो भएको हो भने साँचो साँचो बक नि तिमी,
कसैलाई दिन्न।
तिम्रो फुपूहरूले के के भन्छ त्यो कुरा गरेर बात मार।
कसैले हो भने पनि तिमी भन।
मलाई त थुप्रै मलाई त उहाँले त कसले उठाइदिएर ल्याइदिएको भन्नुहुन्छ, मेरो भरै पर्नुहुन्न, कसरी भन्नु मैले?
अनि